मान्य सदस्यहरू अब सबै उठ्नु भएको छ, देब्रे रोमा बस्नुभएको मान्यज्यूहरू। अब के कुराहरू राख्नुपर्नेछ, म मान्य सदस्य श्री सञ्जय कुमार गौतमलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्दिन अनुरोध गर्छु र मान्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो यो कुरालाई गम्भीरतापूर्वक लिन सकेको छैन। सरकार हिजो पनि थियो सभामुख महोदय, सरकार आज पनि छ। हिजो सरकारमा हुने साथीहरूले पनि यो मुद्दालाई बारम्बार उठाउनु भएको थियो। परिस्थितिहरू फरक भएको छ, समयहरू फेरिएको छ। निश्चित रूपले यतापट्टि हुने साथीहरू उता पुग्नु भएको छ, उता साथीहरू यता हुनुहुन्छ। लाग्न के सक्छ भने यो राजनीतिक आग्रह पूर्वाग्रहले यो कुरा उठेको लाग्न सक्छ, तर त्यो होइन सम्माननीय सभामुख महोदय। यो विषयमा अहिले सत्ता पक्षमा हुने साथीहरूले पनि त्यति बेला गम्भीरतापूर्वक नै यो कुरालाई उठाएको हामीले महसुस गरेका थियौँ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार यो विषयमा, यो मुद्दामा हामी छानबिन गरिरहेका छौँ, हामी यसको निष्कर्षमा पुग्छौँ, हामी यसको गम्भीरतालाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा, त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोडभन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले प्रतिपक्षमा हुनुहुन्थ्यो, तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही कारण यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्।
हामीलाई यो संसद आवश्यक छ। सम्मान्य सभामुख महोदय, यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्ग मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ। सम्मानीय सभामुख महोदय, यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा, सम्मानीय सभामुख महोदय, इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामी कहाँ पुतला दहन गरिन्छ। प्रश्न त उठ्छ नि त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त। एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ, हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ, तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सम्मानीय सभामुख महोदय, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ, यसमा सरकारले गम्भीरता लियोस् भन्ने चाहन्छु। धन्यवाद। जय हिन्द।
दशा छ, त्यसलाई कसरी हामी यसलाई ट्र्याकमा लाउने। आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा। न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ। यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाल्यो भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशजीहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अवश्यम्भावी छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुनु आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौँ वर्षौँ न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो हुनु दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरणको बारेमा एउटा संसदीय समिति, छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ। सर्वोच्च अदालत आफै नै नजिर आफै खण्डन गर्न खोजिराखेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा, गरिमामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानुन मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। धन्यवाद।
मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, विश्वासको सङ्कटको यस घडीमा हामी वर्तमान गठबन्धनको सरकारलाई अत्यन्त विश्वास गरेको छौँ। यो प्रचार प्रसार मात्रै नभएर निर्देशित अनुसन्धान, निर्देशन र चाहिँ प्रचार प्रसार मात्रै होइन, यथार्थमा जनताको सेवाकै लागि हो भन्ने कुरा बुझेर यो सरकार अगाडि बढिरहेको कुरा हामीले बुझेका छौँ। त्यसकारण जुन देखा परेको समाजमा देखा परेको अप्ठ्यारा परेका जुन कुराहरू छन्, जसलाई सेवा प्रवाह गर्ने कुराहरूमा धेरै अप्ठ्यारोहरू परेको महसुस गर्दाखेरि जनतामा यो विश्वास जगेर्ना गर्न आवश्यक पहल त सरकारबाट भइरहेकै होला। तथापि भर्खरै जुन किसानलाई परेको मार्का छ, अस्ति चैत्र 12 गतेको दिन हावाहुरी र असिना पानीले गर्दा पाकेको बाली भित्र्याउने बेलामा नवलपरासी पश्चिम विशेषतः का जनता अत्यन्त पीडामा रहेका छन्। उहाँहरूको माग के रह्यो भनेदेखि कम्तीमा अब सरकारले जुन किसिमको विश्वसनीयता दिन्छु भनेर अगाडि बढेको छ, उसले अवश्य पनि राहत स्वरूप केही कार्य अगाडि बढाउनेछ। धेरै ठुलो माग छैन, एउटा विश्वसनीय ढङ्गको त्यसलाई सर्वेक्षण होस् र त्यसमा परेको जुन मार्ग अप्ठ्याराहरू छन्, जुन चाहिँ क्षतिहरू छन्, त्यसको आधारमा राहतहरू प्रदान गर्ने कार्य होस्। किनभनेदेखि अहिले गहुँ, सरसो, तरकारी र दलहन सम्पूर्ण नष्ट भएको अवस्था भएको छ र करोडौँ करोडौँको क्षति भएको छ। जहाँसम्म व्यापारी वर्गको गुनासो छ, राजस्व अनुसन्धानले राम्रै काम गरेको छ कि सबैलाई अत्याउने काम गरेको छ। अनलाइन बिलिङको सिस्टम हुँदाहुँदै अनेक किसिमको पीडादायक अप्ठ्यारा कुराहरू उठाएर जुन चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको छ, त्यसले प्रत्यक्ष रूपमा किसानलाई असर गर्ने कुरा चाहिँ रहेको छ। किनभनेदेखि अब बाली काटिएपछि त्यो बेचिने ठाउँ तिनै ठाउँहरूमा बेचिन्छन् र त्यसलाई कसरी व्यवस्थित गर्ने सन्दर्भका कुरा व्यापारीहरूमा पर्ने भएको कुरा यो यहाँ म निवेदन गर्न चाहन्छु। त्यसैसँग जोडिएको क्वारेन्टाइनको कुरा, नवलपरासी महेशपुरमा हुनुपर्ने जुन व्यवस्था क्वारेन्टाइनको छ, त्यसले गर्दाखेरि अन्ततः त्यो मार उपभोक्तामा पर्ने कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सरकारमा पटक पटक सम्मान्य सभामुख महोदय मार्फत अनुरोध गरिएको थियो कि त्यहाँ क्वारेन्टाइनको व्यवस्था अविलम्ब गरियोस् ताकि सुगमताको लागि किसानहरूलाई, अन्ततः किसानहरूलाई, व्यापारीहरूलाई र उपभोक्तालाई समेत यसलाई फाइदा हुने कुरा भएकोले म यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।